नवनियुक्त शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले मन्त्रालयमै आफू बस्ने र त्यहीँ पकाएर खाने अडान लिएपछि कर्मचारीहरू तनावमा परेका छन् भने तनावकै अवस्थामा उनीहरूले महावीर पुनलाई त्यही नै खाने बस्ने व्यवस्था गर्न जुटेका छन्। मन्त्री पुनले आफ्नो सम्पूर्ण समय मन्त्रालयको काममा समर्पित गर्ने भन्दै मन्त्रालयमै बस्ने र खाने सुत्ने व्यवस्था मिलाउन सचिव चुडामणि पौडेललाई निर्देशन दिएपछि यतिबेला कर्मचारीहरू उनको बास बसाई र खाना बनाउने पकाउने लगायतका कुराहरूमा व्यस्त भएका हुन्। यो निर्देशनपछि मन्त्रालयका उच्च अधिकारीहरूले मंगलबार बिहानैदेखि केशर महल स्थित मन्त्रालयका विभिन्न कोठाहरूको अवलोकनमा व्यस्त देखिएका थिए। प्रशासन महाशाखाकी प्रमुख एवं सहसचिव अनिता निरौलाले मन्त्री र उनको सुरक्षा गार्डका लागि सुरक्षित र व्यवस्थित कोठाको खोजी भइरहेको र त्यही अनुसारको तयारी भएको समेत बताएकी छिन्। मन्त्रीज्यूले मन्त्रालयमा बसेर काम गर्ने इच्छा व्यक्त गर्नुभएको छ। सहसचिव निरौलाले बताएकी छिन्, हामीले केशर पुस्तकालयको लेखा शाखा रहेको कोठालाई खाली गराएर व्यवस्थापन गर्ने प्रक्रिया पनि अगाडि बढाइसकेका छौँ। उनका अनुसार मंगलबार बेलुकासम्म खाट ल्याएर कोठा तयारी पार्ने योजना समेत रहेको छ। मन्त्रीको शपथ खाए लगत्तै महावीर पुनले आफू मन्त्रालयमै बस्ने, त्यही एउटा खाटको व्यवस्था गर्न लगाउने र खाना पनि आफू स्वयंले पकाएर खाने जिकिर गरेका थिए। नभन्दै आज उनको त्यही अनुसारको तयारी समेत भइरहेको छ। नेपाली इतिहासमै एक मन्त्रीले सादगी जीवन बिताएको, त्यो पनि मन्त्रालयमै बसेर 24 घण्टा मन्त्रालयको काम गर्ने जमर्को देखाएको यो घटनालाई इतिहासमै नयाँ रूपमा समेत हेरिएको छ। मन्त्री पुनको कार्यकक्ष भने केशर शमशेरले प्रयोग गर्ने गरेको चन्दनको ढोका भएको कोठामा व्यवस्थापन गरिएको छ। मन्त्रालयले उनको लागि भान्सा र खाना पकाउने व्यक्तिको पनि व्यवस्था गरेको छ। यद्यपि महावीर पुनले आफै खाना बनाउने इच्छा देखाए पनि व्यस्तताका कारण मन्त्रालयले नै भान्सेको व्यवस्था गर्न लागेको बताइएको छ। मन्त्रालयका कर्मचारीहरूले विगतमा कुनै पनि मन्त्रीले मन्त्रालयमा बसेको अनुभव नभएको बताएका छन्। 18 वर्षदेखि मन्त्रालयमै कार्यरत जगेश चौधरीले आफूले 6-7 जना शिक्षा मन्त्रीको लागि खाजा बनाए पनि कोही मन्त्रालयमा नबसेको सुनाएका छन्। महावीर पुनज्यूले मन्त्रालयमै बस्ने भन्नुभएको छ। अब कहाँ र कसरी व्यवस्थापन गर्ने भन्ने खोजी र त्यही अनुसारको तयारी समेत भइरहेको उनले बताएका छन्। यसैगरी 20 वर्षदेखि मन्त्रालयमा कार्यरत दुर्गा दाहालले आफूले 12 जना शिक्षा मन्त्रीसँग काम गरेको तर कोही पनि मन्त्रालयमा बसेको थाहा नभएको बताएका छन्। अब मन्त्रीज्यू यहीँ बस्नु भएपछि हामी उहाँलाई सक्दो सहयोग गर्नेछौँ उनले बताएका छन्। राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक समेत रहेका महावीर पुन आफ्नो कार्यक्षेत्रमा नै बसेर काम गर्ने शैलीका लागि परिचित रहेका छन्। सम्बन्धित ठाउँमै बसेर काम गर्दा उपलब्धिमूलक र नतिजामुखी काम हुने उनको विश्वास रहेको छ। महावीर पुन सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री नियुक्त भएका हुन्। सरल जीवनशैलीका लागि परिचित उनले मन्त्री क्वार्टर र सरकारबाट प्राप्त हुने अन्य सेवा सुविधा र सुरक्षाकर्मीहरू समेत नलिने घोषणा गरिसकेका छन्। यति मात्र होइन, उनले आफ्ना वरिपरिका कर्मचारीहरूलाई कसैको पनि झोला नबोक्न र हरदम आफ्नो अघि पछि हिँडेर आफूलाई डिस्टर्ब नगर्न समेत चेतावनी दिएका छन्।